जो न गावे कृष्ण कृष्ण मुख क्या धर्म जाने। सितै नानी बिनाको आँखा जस्तै नानी बिनाको शरीर जस्तै प्राण बिनाको नदी जस्तै पानी बिनाको। यो देशमा म एउटा मानिस यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा दिन बाँचे कसको पियर पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छिरमा त्यसका परम प्रतापी यस्ता अजेय नायक अवतार भएर मानव भूभार हर्न लायक। म त्यही महान मानव म मार्ग खोपिरहेछु। यो देश आमा यदि बाँचे कसको पियार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। पाएर शक्ति सत्ता गर्दैन जो कर्म, जनचेतना जगाई यो देशमाथि नयाँ भविष्य बीज रोपिरहेछु। म त्यही नयाँ भविष्य एउटा मानिस खोजिरहेछु। छाडेर आँसुका धारा उसैको प्रेममा पग्ले बगाई आँसुका यही पाइन्छ वृन्दावन भजन गर कृष्ण कालेको। अरे बट मूर्ख पापी मन भजन गर कृष्ण कालेको। श्री राधे हरि बोल। सबैले ताली बजाउनु होला भजनमा। यिनै छाना र भित्तामा मन भजन गर कृष्ण कालेको। हरि बोल हे गोविन्द। उसैको फुलबारीमा फुलेका फुल हौ हामी, उसैको फुलबारीमा फुलेका कालेको भजन गर कृष्ण कालेको भजन गर। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ।
कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। पंचतत्त्वात्मकं कृष्णं भक्तरूप स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। जयतां सुरतो पङ्गोर्मम मन्दमतेर्गति मत्सर्वस्वपदां भोजो राधा मदन मोहनो। दिव्यद् वृन्दारण्य कल्पद्रुमाद श्रीमद्रत्नाकार सिंहासनस्थो श्री श्री राधा श्रील गोविन्द देवो पृष्ठालिभिः सेव्यमानो स्मरामि।
कर्षन् वेणुशनैर्गोपी गोपीनाथ श्रियेस्तु नः। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैजना हात उठाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
Hare Krishna, Hare Krishna,
Krishna Krishna
Krishna Krishna, Hare Hare, Rama Hare Rama, Rama Rama, Hare Hare.
Hare Ram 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 Hare Krishna
Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna Hare Krishna
Krishna Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare.
तथा भागवत श्रवणकारी भक्तवृन्दको
जय होस्। हरि ओम, हरि ओम।
श्रीमद्भागवत महापुराणको
जय होस्। हरि ओम।
सागर हुनुहुन्छ। उहाँका लीलाहरू अथाह अनन्त छन्।
यस सप्ताहमा जो केही श्रवण गरियो अर्को सप्ताहमा अर्को केही श्रवण गर्न पाइएला, त्यस्तो हमेसा भइरहन्छ। हरेक सप्ताहमा केही न केही नयाँ कुरा सुन्न पाइन्छ। यसमा कुनै आश्चर्य छैन, यसमा कुनै विरोधाभास छैन। मानव जीवनको सदुपयोग हो भगवानको, मानव जीवनको सदुपयोग हुन्छ भगवानको कथा श्रवणद्वारा, भगवानको नाम कीर्तनद्वारा। नाम कीर्तन जति गर्दै लग्यो उति हाम्रो संस्कार बन्दै जान्छ, सत संस्कार बन्दै जान्छ। त्यो सत संस्कारले हामीलाई मृत्युको बेलामा भगवानको नाम पुकार्ने मौका दिन्छ, भगवानको नाम पुकार्ने मौका दिन्छ, भगवानको नाम पुकार्ने संस्कार बनाउँछ। भक्ति गर्नेहरू पनि मर्ने गर्दछन्, मर्छन्। त्यो मृत्यु आउँछ भगवानको भक्ति नगर्नेहरूका लागि पनि, भगवानको भक्ति गर्नेहरूका लागि पनि त्यो मृत्यु आउँछ। तर अन्तर के छ? अन्तर छ। जसरी एउटा बिरालो जान्नुहुन्छ हैन, बिरालाका बच्चा हुन्छन्। बिरालाका बच्चा जब हुन्छन् उसले एक ठाउँदेखि अर्को ठाउँ लिएर जान्छ। कसरी लिएर जान्छ? आफ्नै मुखका दाँतले समातेर लिएर जान्छ अर्को ठाउँ। तर उसको मुखका दाँतले जब उसले समातेर आफ्नो बच्चालाई लिएर जान्छ, बच्चाले दुःख पाउँछ त? उसले आइया पनि भन्दैन, उसको बच्चाले आइया भन्दैन, किन ऊ बडो आनन्द छ उसलाई, आफ्नै आमाले बोकेर लिएर जाँदैछ। तर त्यही बिरालोले आफ्नै त्यही मुखका त्यही नै दाँतले यदि मुसालाई समात्यो भने मुसाको त मृत्यु हुन्छ, उसले त कालै आयो भन्छ, मुसाको लागि त त्यो काल हो। तर ती बिरालोको बच्चाको लागि त्यो अति आनन्ददायी छ। मेरो आमाले कति प्यारो गर्यो, मलाई एक ठाउँदेखि अर्को लग्यो, अर्को ठाउँमा लग्यो, दाँतले च्यापेर। त्यसै गरी मृत्यु आउँछ भक्ति गर्नेका जीवनमा पनि, मृत्यु आउँछ भक्ति नगर्नेका जीवनमा पनि। तर अन्तर यही छ, भक्ति गर्नेहरूको जीवनमा जब मृत्यु आउँछ उसले अति सहजसँग यसलाई स्वीकार गर्दछ, नआत्तिकन मृत्युलाई वर्ण गर्दछ र भगवानको धाम प्राप्त गर्दछ, भगवानको धाममा जान्छ। र भगवत भक्ति नगर्नेको जीवनमा जब मृत्यु आउँछ ऊ आत्तिन्छ, कराउँछ, चिल्लाउँछ, पसिना पसिना हुन्छ, गुमुद गर्दछ त्यहीँ बसेकै ठाउँमा, सुतेकै ठाउँमा। अनि त्यस्ता किसिमले उसले शरीर छोड्छ। त्यस्ता प्रकारले जब शरीर छुट्यो भने जान्नुहोस्, ग्यारेन्टी छ गयो यमलोकमा। शान्तिसँग जसले जीवन शरीर त्याग गर्छ, शान्तिसँग आरामसँग जसका प्राण जान्छन्, उसको अनुभव अर्कै हुन्छ। उसले मर्ने बेलामा या त देवताहरूको दर्शन गर्यो या भगवानको दर्शन गर्यो, गुरुजीको दर्शन गर्यो, जो भी गर्यो, केही न केही विशेष पुण्य उसले गरेको थियो, उसले सजिलै प्राण त्याग्यो। यस्तो संसारमा भनाइ छ, शास्त्रले यही भन्छ। जसले धेरै पुण्य कर्म गरेको छ, पुण्य श्रवण कीर्तन जसले गरेको छ, उसको मृत्यु सजिलै हुन्छ, आरामसँग हुन्छ, उसमा कठिनाइ हुँदैन, मृत्युले उसलाई दमन गर्दैन, कष्ट दिँदैन। मृत्यु भएपछि सिधै वैकुण्ठ जान्छ। तर जो मृत्युको बेलामा छटपटाउँछ, कराउँछ, चिल्लाउँछ, उसले यमदूतहरूलाई देख्छ, यमदूतको दर्शन हुन्छ, अनेक प्रकारका अनुभवहरू हुन्छन्।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले अलि अगाडि आइदिनुहोस्, पछाडि उभिनु भएको छ, बिचमा खाली जग्गा भयो, हजुरहरू अलि अघि सर्दिनुहोस्।
बीचमा खाली जग्गा नराख्नु होला, पछि आउने पनि हुन्छन्, पछि आएर बस्ने पनि ठाउँ राख्नुपर्छ।
जीवन हामीले यसै जीवनमा हामीले मर्न पनि सिक्नुपर्छ। धेरै कुरा हामीले सिक्नुपर्नेछ, मर्न पनि सिक्नुपर्छ। मर्नु एउटा कला हो। सजिलैसँग मर्नु, मरेर भगवत धाम प्राप्त गर्नु एउटा कला हो। हामी सानै हुँदा हाम्री आमा एउटा श्लोक गाउनुहुन्थ्यो, मर्नु जन्म लिनु विवाह गर्नु सन्तान जन्माउनु छोरा छोरी पढाउनु जतनले पालेर हुर्काउनु, यस्तो त पशु पक्षीहरू सबले गर्दै रहेका छन्, यही मात्रै गरी जिन्दगी बिति गए मान्छे भएको किन। यो कुनै गुरुले सिकाएको होइन, हाम्री आमाले सिकाएको, मेरी आमाले सिकाएको। आमा नै पढ्नुहुन्थ्यो, आमाकै मुखबाट सुनेको मैले। घरमा जब यस्तै आमा भए छोरो सन्त नहोला पो। मेरो सानो भाइ ब्रह्मचारी भएर प्रचार गर्दैछ बङ्गालमा। एउटा छोरो सन्त भए कुनै फरक पर्दैन भन्नुभयो आमाले। मेरा 6 भाइ छोरा छन्, एउटा छोरा सन्त भए मलाई कुनै केही फरक पर्दैन, आज्ञा दिनुभयो। घरबाट छोरो गयो भने कति दुःख हुन्छ, कहाँ गयो भने मेरो छोरा कहाँ गयो, के गर्दै होला, अब यसको बिहे कहिले गर्ने, कसले अर्का छोराछोरीको मुख कहिले हेर्ने, कति कति चिन्ता भइरहन्छ बाबु आमालाई। हाम्रो आमा भन्नुभयो एउटा छोराले यदि सन्यास लियो भने मलाई केही फरक पर्दैन, कुलको उद्धार हुन्छ। एउटा छोरा घरमा कुलमा भगवानको भक्त बन्न पुग्यो भने उसले कति 21 पिँढी तार्छ। विचार गर्नु होला, आफ्नो कुलमा आफ्नो परिवारमा कमसेकम एउटा त भक्त बनाइदिनुहोस्, कमसेकम एउटालाई इस्कोनमा पठाइदिनुहोस्, इस्कोनको भक्त हुन्छ, इस्कोनमै गरी खान्छ, वहीँ प्रचार गर्छ, वहीँ भगवानको भजन गर्छ, सबैको नाम हुन्छ, कल्याण हुन्छ सबैको। कति घरैमा राख्ने, कति राख्ने घरैमा? अब घरैमा राखिसक्नु भयो भने घरमा नै बस्दैन, अरब जान्छन्, कहाँ पैसा कमाउन, कहाँ कुन ठाउँमा पुग्ने हो पैसा कमाउने कमाउने भन्दै कहाँको कसको दास्ता गर्ने हो। हामी 26 वर्ष भयो इस्कोनमा आएको, कहिले कसैको दास्ता गर्नु परेको छैन, कसैको नोकरी गर्नु परेको छैन। यस्तो मजाको जीवन छ। अरे भगवान भरोसे, भगवान जब पालनकर्ता हुनुहुन्छ, मेन्टेनकर्ता हुनुहुन्छ, फेरि के को चिन्ता।
ओ चारवटा पोल छ नि, चारवटा पोल चारवटा धेरै। तपाईँहरू बिचमा ग्याप गरेर बस्नुहोस् है।
अब प्रश्नहरू आउँदैछन्, जागरुकता बढ्दैछ श्रोताहरूमा। हामी प्रसङ्ग अलि अगाडि बढाउँ अनि प्रश्नको उत्तर पनि दिउँला। हिजो हामीले सूर्यवंशका भगवान रामको अवतार, सूर्यवंशमा भगवानको अवतारको प्रसङ्ग देख्यौँ, झाँकी पनि देख्यौँ। आज चन्द्रवंशको वर्णन गर्दै भगवान श्रीकृष्णको अवतार गर्ने, भगवान कृष्णका बाललीलाको मधुर बाललीलाको आस्वादन गर्ने विचार छ। हेर्नुहोस्, यहाँ माखनका भाँडा टाँगिँदैछन्, माखनकी मटकी। अब छिटै त्यहाँ पुग्नुपर्ने आतुरता छ। सप्ताहको पनि समापन हुने हुने बेला हुँदैछ। आज त छैठौँ दिन भइगयो। हिजोदेखि कृष्ण कथा सुरु हुनुपर्थ्यो, हामी अलिक ढिलो ढिलो हुँदैछौँ। अनि बिस्तार समयको अभाव, गर्मीको बेला फेरि सहन हुँदैन।
ओम नमो भगवते वासुदेवाय। अथातर श्रूयतां राजन् वंश सोमस्य पावनः यस्मिन्नैलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तयः। सुखदेव गोस्वामी भन्नुहुन्छ, अब तिमी चन्द्रवंशको वर्णन सुन। सूर्यवंशको वर्णन मैले हिजो गरेँ, आज चन्द्रवंशको वर्णन। अब चन्द्रवंशको वर्णन कहाँदेखि सुरु गर्ने? भन्छन् भगवान सहस्र शीर्ष श्री विष्णु, भगवान श्री विष्णुका जसरी हिजो सुरु गरिएको थियो, भगवान श्री महाविष्णु जब शयन गर्नुहुन्छ शेषशय्यामा, उहाँका नाभि कमलबाट एक कमल पैदा हुन्छ अनि त्यो कमलको पुष्प, कमल पुष्पभित्र ब्रह्माजीको प्राकट्य हुन्छ।
नबोल्दिनुहोस् है, नबोल्नुहोस्, शान्त रहनुहोस्।
उनी ब्रह्माजीका छोरा थिए, उनी ब्रह्माजीका पुत्र थिए अत्रि। हिजोको सूर्यवंश हामीले सुरु गर्यौँ कहाँबाट? ब्रह्माका छोरा थिए मरीचि, मरीचिका छोरा भए कश्यप, कश्यपका छोरा भए विवस्वान भन्दा भन्दै सूर्यवंशको वंश प्रणाली अगाडि बढाएका थियौँ। आज चन्द्रवंशको वंश प्रणाली यसरी भगवान नारायणका छोरा भए ब्रह्माजी, ब्रह्माजीका छोरा भए अत्रि, अत्रिका छोरा भए सोम चन्द्रमा, सोमका पुत्र भए बुध, सोमका पुत्र भए बुध, बुधका भए यसरी उनका वंश परम्परामा अब समय धेरै नभएकोले वर्णन धेरै गरिँदैन। एकाग्रता टुट्दछ, संयम राख्नुहोला। का पुत्र विश्वामित्र, नहुषका पुत्र ययाति, देवयानी शुक्राचार्य की छोरी थिइन्। यहाँ राजाले प्रश्न गरे, शुक्राचार्य त ब्राह्मण थिए, असुरका गुरु थिए, दैत्यहरूका गुरु थिए। यता दैत्यपट्टि अब देवताहरू मात्र सबैले अमृत पिए, तैपनि जीवनको गारन्टी हुँदैन। अमृत भने त अमर बनाउने जिनिस हो। देवताका गुरु बृहस्पतिले विचार गर्नुभयो, मैले पनि त्यो सञ्जीवनी विद्या सिक्न पाए बडा आनन्द हुन्थ्यो। अब बृहस्पतिले विचार गरे, म कसरी सिकौँ, म पनि गुरु, ऊ पनि गुरु, अब गुरु गुरुका छेउमा गएर सिक्न अलिक त्यति राम्रो भएन। राम्रो हो गुरु गुरुको छेउमा गएर सिक्नु राम्रो, तर अलिकति अहमलाई ठेस पुग्छ, आफ्नो अहमलाई ठेस पुग्छ। देख्नेले पनि के भन्ला, एउटा गुरु भएर अर्को गुरुसँग सिक्दैछ भन्ला, मेरो नामै बदनाम हुने भयो। बरु मेरो छोरो गएर सिकेर आयो भने भयो, छोरासँग बरु सिक्छु, आफ्नै घरको मान्छे, छोरासँग सिक्न कुनै ठुलो कुरो होइन। बृहस्पतिले आफ्नो छोरालाई भने, तिमी जाऊ शुक्राचार्यसँग गएर सञ्जीवनी विद्या सिकेर। बृहस्पतिका छोरा कच, कचले भने हुन्छ सिकेर आउँछु। शुक्राचार्यको पासमा गए, शुक्राचार्यसँग बिन्ती गरे, म हजुरसँग सञ्जीवनी विद्या सिक्न आएको। शुक्राचार्य जान्दथे बृहस्पतिले पठाएका हुन्। उनले भेदभाव नगरिकन उनले भने, ठिक छ, समय मुहुर्त हेरेर तिमीलाई सञ्जीवनी विद्या सिकाइदिउँला।
समय रह्यो 2 हप्तापछि ठिक्क बेला समयमा कचलाई सञ्जीवनी विद्या सिकाउने। अब शुक्राचार्यका गुरुकुलमा असुर बालकहरू पनि छन्। असुर बालकहरूले देखे यो देवताहरूको दैत्य देवता देवगुरु बृहस्पतिको छोरा हाम्रो गुरुकुलमा सञ्जीवनी विद्या सिक्न आएछ। अब हाम्रो विद्या यसले सिकेर उता लग्यो भने यो त गडबड छ, यसलाई के गरौँ? असुर बालकहरूले खेल्दै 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 लिएर गए, भुल्याए, खेल्नमा भुल्याए, कसलाई जङ्गलमा लगेर मारेर फ्यालिदिए। अब समय आउँदैछ सञ्जीवनी विद्या सिकाउने। शुक्राचार्यले भने खोइ कच कता गयो? अब शुक्राचार्यकी छोरी थिइन् देवयानी, उनले भने होइन होइन, यो मान्छे कता गयो? म पनि यसलाई धेरै चाहन्छु, तर यो कता गयो हिजो आज? बुवा खोजेर निकाल्नुहोस् त कता गयो यो मान्छे? शुक्राचार्यले ध्यान लगाएर हेरे, ध्यान लगाएपछि उनले भेट्टाए असुर बालकहरूले उसलाई मारेर फ्यालेछन्। शुक्राचार्यले गए सञ्जीवनी विद्या, सञ्जीवनीको प्रभावले उसलाई बचाएर ल्याउनु भयो, जीवित बनाएर ल्याउनु भयो। अब 2 दिन मात्रै बाँकी छन्, सञ्जीवनी विद्या सिक्न दिन आउँदैछ। जीवित भएको देखेर असुर बालकहरूले फेरि उसलाई लिएर गए। यसपालि उसलाई मारेर डढाएर फ्यालिदिए, भस्मै बनाइदिए। शुक्राचार्य हेर्छन् छैन, कच कता गयो। फेरि ध्यान लगाएर हेर्दा उसलाई त डढाएर फ्यालिदिएछन्। शुक्राचार्य फेरि कृपा गरेर आफ्नो सञ्जीवनीद्वारा कसलाई जीवित बनाएर लिएर आए। अब एक दिन मात्रै बाँकी छ सञ्जीवनी विद्याको पाठ पढाउन सुरु गर्नुपर्ने। त्यही बेला फेरि असुर बालकहरूले लिएर गए, मारे, डढाए, त्यसलाई त्यो डढेको खरानी पनि पोको पारेर ल्याएर गुरुजीका भाङमा मिलाएर गुरुजीलाई नै खुवाइदिए। हरे कृष्ण। आफ्नो भाङमा मस्त भए गुरुजीले आफै पिएको सब कसलाई पनि। मुहुर्त आइसक्यो, बोलाए, अब कहाँ छ तिमी, कहाँ छौ? यो शुभ मुहुर्तमा सिक्नुपर्ने पाठ, प्रथम पहिलो पाठ सिक्नुपर्ने कहाँ छौ तिमी? कसले भने म त हजुर गुरुजी हजुरकै पेटमा छु। अरे खस तिमी त्यहाँ कसरी पुग्यौ? भने मलाई त यो असुर बालकहरूले मारेर जलाएर त्यो खरानी पनि पोको पारेर तपाईँको भाङमा गाँजा, ब्राह्मणहरू पिउने गर्छन् नि गाँजा, गाँजा पिउँदैन, सुर्ती त पिउँछन् कमसेकम। ब्राह्मणहरूलाई सुर्ती खान धेरै चासो छ क्या बिचरा। धोती लगाए, टोपी लगाए, सुर्ती हातमा छँदैछ। दैत्य गुरुकै चेला हो शुक्राचार्यको। याद राख्नु होला, सुर्ती खाने ब्राह्मणलाई घरमा नल्याउनु होला। सुर्ती खाने, खैनी खाने ब्राह्मणले गरेको यज्ञ उपासना इत्यादि केही पनि सफल हुँदैन। पैसो खेर नहाल्नु होला। श्रीमन नारायण नारायण नारायण। तब शुक्राचार्यले भन्नु, अब कसो, अब के गरौँ? अब हेर कस तिमी मेरा पेटमा छौ, म तिमीलाई यहीँबाट पाठ सिकाउँछु। कसले भने हुन्छ गुरुजी लु सिकाउनुहोस्, म यहीँ छु, तत्पर एकदम सावधान भएर बसेको छु, म पेटमा बसी बसी सिक्नेछु। र शुक्राचार्यले पाठ 1, पाठ 2, पाठ 3 गर्दै गर्दै सम्पूर्ण सञ्जीवनी विद्याको साइन्स विज्ञान सिकाइदिए। सञ्जीवनी विद्याको पाठ पुरा भयो। शुक्राचार्यले भने कच अब पाठ पुरा भयो, अब तिमी कसरी आउँछौ? कसले भने अब हजुर बताउनु म कसरी आउँ? शुक्राचार्यले भने अब यसो गर, म मेरो पेट चिर्छु, मेरो पेट चिरेपछि म मर्छु, तिमी बाहिर आऊ, तिमीले सञ्जीवनी विद्या पढिहाल्यौ, तिमी बाहिर निस्केपछि मलाई बचाइदेऊ, मलाई जिउँदो पारिदेऊ। अति उत्तम। शुक्राचार्यले पेट फाडे, कच बाहिर आयो। अनि बाहिर आउने बित्तिकै गुरुजी मरे, गुरुजीलाई उसले बचाइदियो सञ्जीवनी विद्याद्वारा। गुरु मेहरबान त चेला पहलवान। अरे गुरु कृपा भयो भने चेलाले के पाउँदैन, सब पाउँछ। अब कच कृतकृत्य भयो, कृतार्थ भयो, जो चाहिएको थियो सो उसले पायो। अब फर्केर जान लाग्यो। गुरुजी दण्डवत नमस्कार, गुरुदक्षिणा दियो। जान लागेपछि अब शुक्राचार्यले पनि बिदा दिए, तर उनकी छोरी देवयानी त्यहीँ थिइन्। उसले हात समातिहाल्यो, अरे तिमी कहाँ जान्छौ? मैले तिमीसँग प्रेम गरेकी छु। कसले भने तिमी कसरी मसँग प्रेम गर्छौ भाइ? तिमी त मेरै गुरुकी छोरी, मेरी बहिनी जत्तिकै हो, म तिमीसँग कसरी प्रेम गर्ने? यो धर्म, यो अधर्म हुन्छ, अनि गुरुको आज्ञा पनि छैन, म तिमीसँग कहिल्यै बिहे गर्न सक्दिनँ गुरुकी पुत्रीसँग। देवयानीले भने तिमी धेरै टाटो बाटो नबन, धेरै विद्या झाँक्नु पर्दैन यहाँ, म तिमीसँग प्रेम गर्छु। देवयानीले भने तिमी मेरो बात कुरा मान्दैनौ भने म तिमीलाई श्राप दिन्छु। ठिकै छ, म अन्यायको बाटोमा चल्न चाहन्न, तिमीले श्राप दिन्छौ भने देऊ। देवयानीले भने ठिकै छ, तिमी मसँग बिहा गर्दैनौ भने तिमीले सिकेको विद्या काम नआओस्। कसले भने ठिकै छ, जो सिकेँ मैले सिकेँ, काम आउँदैन भने मैले के गर्नु त, तर म तिमीसँग बिहा गर्न सक्दिनँ। कसले बिदा लिए फर्केर गए। कसले बिदा हुनुभन्दा पहिले उनले पनि श्राप दिए, तिमीले बिना कारण म निर्दोष व्यक्तिलाई तिमीले श्राप दियौ, म पनि तिमीलाई श्राप दिन्छु। हेर, यस्तो श्राप परेको हुनाले देवयानीको विवाह, देवयानीकी एक सहेली थिइन्, राजाकी छोरी। अरू सहेलीसँग धेरै गण्डकी नदीको किनार, गण्डकी होइन अर्कै नदी थियो। अरे हतारमा यस्तो इमर्जेन्सीको बेलामा जुन पाए त्यही पाएर भइहाल्छ नि, किन यहाँ बकवास गर्नु पर्यो? बकवास कुरा गर्ने होइन। म ब्राह्मणकी छोरी हो, मेरो ब्राह्मणकी छोरीको कपडा यसै उठाएर लाउँछ कसैले? तँलाई होस छैन? अरे उसको पनि अहङ्कार थियो, ब्राह्मणकी छोरी हुँ म। अब उसको शर्मिष्ठाको पनि अहङ्कार, म क्षत्रियकी छोरी हुँ। उसले भन्छ बढी आई ब्राह्मणकी बेटी, ब्राह्मणको घरमा कहिले चुलो त जल्दैन हामीले नदिएसम्म। औँसी आउँछ, पूर्णिमा आउँछ, सङ्क्रान्ति आउँछ, जाति आउँछ, एकादशी आउँछ, दाल चामल हामीले दिएर आउँछौँ मन्दिरमा, त्यही पकाएर खान्छौँ। आज यत्रो अहङ्कार, त्यो कपडा लगा। अब यसो उसो दुई चार हात भए शर्मिष्ठाले देवयानीलाई कुवामै फ्यालिदिए, कुवामा फ्यालिदिएर गइन् घर। हरे कृष्ण। बिचरा कपडा पहिरेकै छैन यति बेरसम्म, त्यस्तै अवस्थामा कुवामा फ्यालिदिएन। कुवामा परेकै छन्, बचाऊ बचाऊ। त्यतैबाट संयोगवश ययाति राजा आउँदै थिए। ययाति राजा आए, उनको पनि सवारी थियो, शिकार गर्दै थिए। प्यास लाग्यो, प्यास बुझाउनका लागि पानी हेर्दै थिए, कुवा खोज्दै थिए। नजिकै केही आवाज आयो, बचाओ बचाओ। त्यो खाली कुवामा पानी त थिएन, एउटी नारी कन्या थिइन्। राजाले आफ्नो पटुका खोलेर तल सारे। देवयानीले त्यो कपडा पक्रिन्, राजाले तानेर माथि ल्याए। माथि आइपुग्ने बित्तिकै उनले हात समातेर बाहिर निकाले। राजाले भने तिमी को हौ यस्ता अवस्थामा?
देवयानीले भनिन् अब को हो, को के हो त्यो त सोध्नु पर्दैन, न तपाईँले मेरो हात समाउनु भयो, आज म तपाईँकी पत्नी भएँ। जयरामजी की। अरे देवी पत्नी हुनु ठुलो त्यसै पाइन्छ क्या, पहिले परिचय चाहिन्छ नि, को हो के हो, कसले फ्यालो तिमीलाई यहाँ। उनले सब कथा वृत्तान्त बताएन, अब सब भयो। उनले भने अब यस्तो श्राप परेको छ कसैको कि मैले त कुनै ब्राह्मण बालकसँग बिहे गर्न मिल्दैन, आज हजुरले मेरो हात समाउनु भयो, हजुर नै मेरो हस्बेन्ड भइबक्स्योस्, दैवको यस्तै भाग रहेछ भनेर ययातिले त्यही ब्राह्मण कन्यालाई विवाह गरेर पत्नी रूपमा लिएर आए। अनि देवयानीले माग गरिन् कि त्यो शर्मिष्ठाले मलाई कुवामा धकेलेको हो, त्यसकारण त्यो शर्मिष्ठा पनि मेरी दासी बनेर आओस्। ठिकै छ, शर्मिष्ठा पनि आयो। ठिकै छ, जे होस् धेरै लामो समय नकाटौँ यस कथामा। अब ययातिका छोरा 5 भाइ भए, देवयानीका 2 भाइ, दासीपट्टिका 3 भाइ। यदुं चतुर्वशुं चैव द्रुह्यं चानु च पूर्वं, यस्ता 5 भाइ भए। तिनै यदुका ययातिका जो छोरा थिए यदु, उनकै वंशमा अगाडि भगवान श्री कृष्णको जन्म हुनेवाला छ। अब त्योभन्दा पहिले हेरौँ के भए। ययातिका छोरा जो पुरु थिए कान्छा छोरा, किनकि ययातिले कान्छा छोराको आयु मागेर आफ्नो जीवन लम्ब्याएका थिए, त्यसैले खुसी भएर पुरुलाई राज्य दिए, आशीर्वाद पनि दिए। पुरुकै सन्तान भए दुष्यन्त, भरत इत्यादि। रन्तिदेवको नि कथा आउँछ। यतापट्टि यदुका सन्तान भए देवमीढ, त्यसपछि पर्जन्य, पर्जन्यका छोरा भए शूरसेन, शूरसेनकी दुईटी पत्नी थिइन्, एउटी क्षत्राणी थिइन्, एउटी किसान परिवारकी थिइन्। क्षत्राणीका गर्भबाट उनका छोरा भए वसुदेव, अनि उता अर्कीबाट भए पर्जन्य। वसुदेवजीको ठुलो परिवार थियो, धेरै पत्नी थिए। पौरवी रोहिणी भद्र मदिरा रोचना इला देवकी प्रमुखा आसन पत्न्यानकदन्तुभे। अनि यसरी भन्दै लगेर सुखदेव गोस्वामी बताउनुहुन्छ, देवकीका 8 पुत्र थिए, तीमध्ये बलरामजी रोहिणीका पनि पुत्र थिए। यस्तै यस्तै वर्णन गर्दै जानुभयो सरासर। अनि अन्त्यमा देवकीका कान्छा छोरा भए श्री कृष्ण, भगवान कृष्णको जन्म भयो मथुरामा। मथुराबाट उहाँ गोकुल जानुभयो, गोकुलमा केही दिन लीला गर्नुभयो, अनि मथुरा जानुभयो, उहाँ कंसको हत्या गर्नुभयो। कंसको उद्धार गरेपछि अनि द्वारकामा केही दिन लीला गर्नुभयो, अनि उहाँको स्वधाम फर्केर जानुभयो। यी दुई चारवटा कुरा भनेर कृष्णको लीला समाप्त गर्नुभयो अनि चुप लाग्नुभयो। त्यतिमा नवम स्कन्द पुरा भयो। अब चुपचाप बस्नुभएको छ।
परीक्षित महाराज विचार गर्नुहुन्थ्यो, अब कृष्णको लीला आउँदैछ आउँदैछ आउँदैछ, अब चाहिँ विस्तारसँग सुन्न पाउँछु। गुरुजी त चुप्प लाग्नुभयो। परीक्षितले भने गुरुजी सकियो? सुखदेवले भने भनिसके नि त, मथुरामा जन्म भयो, गोकुलमा पालन पोषण भयो, द्वारकामा उहाँको राज भयो, अनि फर्केर जानुभयो आफ्ना धाममा, सकियो। अनि परीक्षितले भन्न थाले विस्तारसँग, अवतीर्य यदोर्वंशे भगवान भूतभावनः कृतवान यानि विश्वात्मा तानि नो वद विस्तरात्। म त विस्तारसँग सुन्न चाहन्छु गुरुदेव, यति सर्टकटमा थोरै भनेर काम चल्दैन। मेरो अब अरू 2 दिन बाँकी छन्, आज र भोलि। आज र भोलिलाई पर्याप्त दिनभरि भन्नुहोस् भगवानका कथा लीलाहरू पुरा विस्तारसँग। म त विस्तारसँग सुन्न चाहन्छु, यो सर्टकटमा सुनेर हुँदैन। त्यसैका लागि म विगत 5 दिनदेखि नखाई नपिकन नसुतिकन एक चित्त भएर सुनिरहेको छु। हेर्नुहोस्, यही 9 स्कन्द, दशम स्कन्द भगवानको लीला सुन्नुभन्दा पहिले 9 स्कन्द सुन्न आवश्यक थियो। नभएदेखि यो भगवानको लीला सुरुमै सुनाएको भए हुन्थ्यो। शौनकजीले प्रश्न गर्नुभएको थियो प्रथम स्कन्धमा कि देवकी र वसुदेवको घरमा भगवानको जन्म किन भयो, त्यही उत्तर दिएको भए हुन्थ्यो। यति दिनसम्म 9 स्कन्ध हामीले पढ्यौँ सुन्यौँ, अब बल्ल यहाँ दशम स्कन्धको पालो आउँदैछ, भगवानको लीला श्रवण गर्ने बेला आउँदैछ। किन यो आवश्यक थियो? भगवानको लीलामा प्रवेश गर्नुभन्दा पहिले हामीले आफूलाई तयार पार्नुपर्दछ, नत्र भने भगवानको लीला सुनेर पनि त्यसमा श्रद्धा नआउन सक्छ, श्रद्धा नरहन सक्छ र भगवानका लीलामाथि दोष दृष्टि निकाल्न सकिन्छ। त्यसैले भगवानका लीलामा प्रवेश गर्नुभन्दा पहिले 9 स्कन्धसम्म भगवान श्री विष्णुका विभिन्न अवतारका गुणानुवाद श्रवण गर्ने, उहाँका लीला कथाहरू श्रवण गर्नुपर्ने आवश्यक पर्दछ। पादौ यदीयो प्रथम द्वितीयो तृतीय तुर्यो कथितौ तदुरु। भगवानको जो विग्रह छ तो यहाँ भागवतका विभिन्न स्कन्धद्वारा तुलना गरिएको छ। भागवतका प्रथम र द्वितीय स्कन्ध जो छन् भगवानका दुईटा पाउँ चरण, तृतीय चतुर्थ स्कन्ध भगवानका जंघा, पञ्चम स्कन्ध भगवानको कटी प्रदेश हो, छैटौं स्कन्ध भगवानको छाती हो वक्षस्थल, सातौं आठौं स्कन्ध भगवानका दुईटा भुजा हुन्, नवम स्कन्ध भगवानको गला कण्ठ प्रदेश हो, दशम स्कन्ध भगवानको हाँसिलो मुस्कुराउँदो मुखारविन्द हो, एकादश स्कन्ध भगवानको ललाट हो, द्वादश स्कन्ध भगवानको शिर। यसरी भगवानको चरणदेखि दर्शन हुँदै आस्वादन हुँदै आउँदैछ। प्रथम स्कन्धदेखि हामी श्रवण गर्दै आउँदैछौँ, भगवानको दर्शन यहाँ आउँदैछ चरणदेखि लिएर शिरसम्म। अब बिस्तारै बिस्तारै यहाँ भगवानले मुस्कुराउँदै गरेको अति मनमोहक सुन्दर परम करुण मुखारविन्दको, हरे कृष्ण हल्ला नगर है, मुखारविन्दको चाहिँ यहाँ दर्शन हुनेवाला छ। कथा भगवानको प्रादुर्भाव र कथा इत्यादिद्वारा। त परीक्षित महाराज अरू विस्तार गर्नुहुन्छ, म भगवानको कथा किन सुन्न चाहन्छु, म भगवानको कथा सुन्न किन चाहन्छु, मलाई किन यस्तो आतुरी, मलाई किन उत्तम श्लोक गुणानुवाद पुमान विरजेत बिना पशुघ्नाद। कि भगवान का जो लीलाहरू छन्, ये जो उदार कर्म भगवान का जो लीलाहरू छन्, ये उनै व्यक्तिहरूद्वारा गाइन्छन् जो निवृत्त तरस, जुनमा कुनै तृष्णा छैन, जिनका जीवनमा, जुन भक्तहरूका जीवनमा कुनै तृष्णा छैन, उनीहरू नै मुक्त कण्ठद्वारा भगवानको लीला गान गर्न सक्छन्, अरूको बसको कुरा होइन। अनि के यसरी भगवानको लीलाहरू आस्वादन गर्दै गएपछि के हुन्छ? यो हाम्रो जीवनमा जो भव रोग जो लागेको छ, संसारमा जन्म मरणको जो रोग लागेको छ हामीलाई, त्यसको औषधि बन्न पुग्छ। एक चित्तले श्री हरि नाम जप्दै ऐश्वर्यको पनि चाह नगर्दै, ओहो तरे छन्ति पापी पनि पो औषधि यही नै भव। वर्णमाला आदि सुरु हुन्छ होइन। असार संसार समर्शनको लिएर उत्तम हुँदो लिन साधु सङ्ग, उँधो झरिँदैन छोडे कुसङ्ग, ऋषि मुनिका तपक्रेर पाऊ वृका। एक चित्तले श्री हरि नाम जप्दै ऐश्वर्यको पनि चाह नगर्दै, ओहो तरे छन् ती पाप। यहाँ कसैको पनि छैन आशा। स्वर वर्ण सकियो, अब व्यञ्जन वर्ण परेपछि भनौँ अर्कै बेला। जो भव रोग हामीलाई लागेको छ जन्मेदेखि, त्यसको औषधि बन्न पुग्छ। यसले हाम्रो जन्म मरणको पुरा चक्कर काटेर फ्याल्दिन्छ, फेरि जन्म लिनु पर्दैन। अनि त्यति मात्रै होइन, श्रोत्र मनोभिराम जति सुन, अनि मन पनि कहिले अगाउँदैन सुनेर। अनुभाग उत्तम श्लोक जस्ता महान महान भक्तहरूले जिनका भगवानका चरित्र गाउने गर्छन्, यस्ता उत्तम श्लोकद्वारा